हेलो, नमस्ते, 안녕하세요। म फेरि पनि यहाँहरू सामु उपस्थित भइसकेको छु र आज च्याप्टर 16 मुनुवा अन्तर्गत मुनुवा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अगाडि जसरी हानगुक साहे इहे चाहिँ एकदमै धेरै महत्त्वपूर्ण थियो, त्यसरी नै यो मुनुवाको हरेक च्याप्टरहरू चाहिँ एकदमै धेरै महत्त्वपूर्ण छ। त्यही माथि यो म्यङजल है, म्यङजलको त झन् एकदमै महत्त्वपूर्ण छ। छन्तोगुइसिक्चुदेखि लिएर छन्तोङकाची उइरे है, छोङ्ग्यो थेचुङ मुनुवा, यगास मुनुवा, यो 13 देखि च्याप्टर 19 सम्म यो मुनुवाको सबै अध्यायहरू चाहिँ एकदमै धेरै महत्त्वपूर्ण रहेको छ। र अब सेङ्गाखे फोप्सिदामा जाउँ, हामी यसमा जाउँ। विचार गरियो थामुन सेगे यर नाराय थेपेसके म्यङजल मोसो बिम्दैदा भनेको चाहिँ यो चाहिँ संसारभरिको चाहिँ धेरैवटा राष्ट्रहरूको चाहिँ मुख्य चाडको चाहिँ दृश्य हो भनेर भनेको छ। अब हानगुकमा चाहिँ अब छुसकमा चाहिँ के के खान्छ है, छुसकमा चाहिँ सोङफेन खान्छ कि तग्गुक खान्छ? तग्गुक चाहिँ सलनालमा खान्छ, छुसकमा चाहिँ सोङफेन। यसमा चाहिँ नझोकिनु होला, एकदमै महत्त्वपूर्ण छ। अनि फिलिपिन मानसङजल भनेको चाहिँ, अब मानसङजल भनेको त्यो चाडको नाम हो यो। अब यहाँनिर चाहिँ कब्रस्थानहरू, यो क्रिस्चियनिटी चाहिँ एकदमै धेरै छ, क्रिस्चियन धर्म अनुयायीहरू अब त्यहाँनिर चियानमै गएर चाहिँ यहाँनिर आफ्नो पुर्खाहरूको पूजा गरिरहेछ। अब यो छुसक चाहिँ के हो त भन्दाखेरि अब बाली नाली भित्र आएर चाहिँ अब धरती प्रकृतिलाई चाहिँ पूजा गर्ने र आफ्नो पितृहरूलाई चाहिँ सम्झिने। अनि यो मिगुकमा चाहिँ के हुन्छ अरे भने छुसु खाम्साचल भनेको चाहिँ छुसु खाम्साचल। अब यो मिगुकको पनि त्यसरी नै यो पितृहरू नै सम्झिने, ऊहरू सम्झिने त्यस्तो चाहिँ दिन हुँदो रहेछ। हाम्रो नेपालमा चाहिँ यो ऊमा चाहिँ पितृ सम्झिन्छ कि सम्झिँदैन? हाम्रोमा चाहिँ, हाम्रो चलनमा चाहिँ चलन छैन है। हाम्रो लिम्बू कम्युनिटीमा चाहिँ त्यसरी पितृ सम्झिने चाहिँ लगभग लगभग छैन। प्रकृतिलाई चाहिँ यो चासोक तङनाम भन्छ। चासोक तङनाम भनेको चाहिँ के हो भन्दाखेरि यो अब जति पनि प्रकृतिबाट हामीले चाहिँ उब्जाउ गरिन्छ त्यो चाहिँ फेरि प्रकृतिलाई चाहिँ धन्यवाद स्वरूप चाहिँ दिने, यहाँको यो छुसक जस्तै जस्तै। अनि यो मिगुक है, अमेरिकाको छुसु खाम्साजल भनेको चाहिँ, छुसु भनेको चाहिँ के हो भनेको त्यही अन्न नाली अन्न बाली भित्र आएर चाहिँ अमेरिकामा पनि अब त्यहाँको आदिवासीहरूले चाहिँ के गर्दो रहेछ भन्दा अन्न बालीहरू भित्राउँदाखेरि प्रकृतिलाई नै फेरि धन्यवाद दिने। अनि छुङ्गुको चाहिँ छुङजुजल, अब यस्तै यो ऊहरूकै नाम हो। अनि छासिने खोयाङ नाराय थेपेसकी म्यङजलिउन मोसुइमनिका भनेको छ। तपाईँको खोयाङ नाराको चाहिँ थेपेसकी मुख्य चाहिँ चाड चाहिँ के हो भनेर भनेछ। अस्ति मैले चाहिँ लेभल 4 र लेभल 5 को चाहिँ अलिकति भिन्नता छ खुसुल सियममा। लेभल 4 मा चाहिँ चित्र दिन्छ अनि चित्रलाई चाहिँ वर्णन गर्ने हो दुईजना लगेर। 5 मा पनि सेमै हो। 5 मा चाहिँ के दुईजनालाई लान्छ, तर त्यहाँनिर चाहिँ प्याराग्राफ पढ्ने जस्तो, साजन फ्याङ्गाके जस्तो। त्यहाँनिर चाहिँ यो छुसकको बारेमा चाहिँ सोधेको थियो। मलाई चाहिँ छुसकको बारेमा सोधेन। अब छिमेकी साथी भेटनाम थियो मसँगै, भेटनामकोलाई अब छुसकको बारेमा सोध्यो। अनि छुसक काथुन म्यङजली नेपाली इसयो खुगन सलम्यङ हे पोसेयो भनेर चाहिँ मलाई चाहिँ त्यसरी, अनि मैले चाहिँ दसैँको बारेमा चाहिँ भनेको थिएँ। त्यसैले यो चाडहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ। तपाईँलाई एक्जाममा आएन भने खुसुल सिएममा सोध्छ, खुसुलमा नभए पनि एक्जाममा सोध्छ, त्यति धेरै महत्त्वपूर्ण छ। 한국에서 설날이나 추석을 보내면서 기억에 남는 일은 무엇입니까 भनेको छ। अब तपाईँले छुसक र सलनाल चाहिँ अब कटाउँदाखेरि या त मनाउँदाखेरि चाहिँ एकदमै याद गरेको है, बाँकी यादमा सम्झनामा रहेको काम चाहिँ के हो भन्दाखेरि अब छुसक सलनालमा नेपालीहरू चाहिँ धेरै कन्सर्टहरू हेर्ने हो है। आफ्नो नेपालबाट कलाकारहरू चाहिँ इन्भाइट गरेर उहाँहरूले चाहिँ भरपुर मनोरञ्जन दिनुहुन्छ, त्यसै खुसी लिने हो।
अब छुसक सल्लाल आफैले कोरियन शैलीमा चाहिँ तपाईँले मनाउनु भएको छ भने चाहिँ त्यो त एकदमै राम्रो। हाक्सुप मुख्य भनेको सिकाइको उद्देश्य, क्लासको उद्देश्य चाहिँ हानगुके थेप्यो सकिन म्यङजरिन सल्लाले थे सलमङ हाल्सु इत्ता भनेको चाहिँ कोरियाको मुख्य चाड। यो अब थेप्यो चक भनेको प्रतिनिधि भन्दा मुख्य भन्नुभयो भने पनि अझै बेटर हुन्छ है। कोरियाको मुख्य चाड चाहिँ सल्लालको बारेमा व्याख्या विश्लेषण गर्न सकिन्छ। अनि हाङ्गुके थेप्यो चकिन 명절 छुसके थे, छुसकको बारेमा पनि अनि सल्लालको बारेमा पनि, यो दुईटा चाहिँ मुख्य चाडहरू हुन्। अनि ख्वानल्यन थानवन वागिनागी भनेको चाहिँ के के छ यङ यखिबोन मुनवामा चाहिँ अब मुनवाभित्रै हामीले 13 छन्तोकाची अध्ययन गरिसक्यो, उइरे पनि अध्ययन गरिसक्यो। अनि हानगुके यो वा येजल भनेको चाहिँ अब योको बारेमा पनि पढिहालियो है, बुवा आमालाई चाहिँ एकदमै राम्रो मान्ने। अनि येजल पनि हामीले अध्ययन गरिसक्यौँ। येजल भनेको चाहिँ शिष्टाचार, शिष्टाचारभित्र चाहिँ के के छ भन्दाखेरि खानामा गर्ने शिष्टाचार र आफ्नो बोलीमा अनि व्यवहारमा उतार्ने। अनि उइरेमा चाहिँ हाङ्गुके थेपेचकिन उइरे छेसा, अब यो हामीले अध्ययन गरिसकेको छ। उइरे भनेको समारोह है, कार्यक्रमहरू कस्तो कस्तो चाहिँ चाडपर्वहरू मनाइन्छ त्यो। अनि छेसा भनेको चाहिँ श्राद्ध। अनि छाङ्नेसिक भनेको चाहिँ अन्त्येष्टि समारोह। सल्लालेनुन मोसुल हल्का भनेको चाहिँ सल्लालमा चाहिँ के गर्ने, के गरिन्छ, के गर्नुहुन्छ या त कसरी बिताइन्छ, ती सबै प्रश्नहरू एकैसाथ गरिएको छ। र अब यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँले अवश्य पनि सब्सक्राइब गरिदिनु होला। म चाँडोभन्दा चाँडो भिडियोहरू एकपछि अर्को चाहिँ हाल्दै जानेछु है। लेभल 5 को सल्लाल सेफोकमानी फादुसे। अब सल्लाल भनेको चाहिँ नयाँ वर्ष, अब सेफोकमानी फादुसे भनेको चाहिँ ह्याप्पी न्यु इयर भनेको हो नि त है, नयाँ नयाँ वर्ष नै भनेको, नयाँ वर्षमा चाहिँ अब शुभकामना व्यक्त गर्ने। हानगुकेसनुन सेफोक मानी फादुसेयो रानुन सेहे इन्सारुल इल्यन ए थु बन्सिक हान्दा भनेको चाहिँ अब कोरियामा चाहिँ सेफोक मानी फादुसेयो भनेको चाहिँ ह्याप्पी न्यु इयर चाहिँ भनेर भन्ने, सेहे भनेको चाहिँ न्यु इयरको चाहिँ इन्सा भनेको चाहिँ अभिवादन, नयाँ वर्षमा चाहिँ टक्राउने अभिवादन चाहिँ एक वर्षमा कतिचोटि गर्छ अरे होइन, दुईचोटि गर्छ अरे। अब हामीले अगाडि नै अध्ययन गरिसकेको छौँ, जिउँदो मान्छेलाई दुईचोटि हामी ढोक्छौँ नि होइन। यदि त्यस्तै सम्झिनु भएको छ भने तपाईँ गलत हुनुहुन्छ। हामी मृतकलाई मात्रै दुईचोटि ढोक्छौँ, जिउँदो मान्छेलाई चाहिँ एकचोटि मात्रै ढोक्ने चलन छ। अनि सिन्जङ इरागो फुल्लिनुन याङरक इरवल इरिले हानबन खुरिगो सल्लाल इरागो फुल्लिनुन उम्रक इरवल इरिले तो हान बनुल हान्दा। अब दुईचोटि गर्छ भनेपछि सिन्जङ भनेको चाहिँ अब नयाँ साल हो, सिन भनेको नयाँ हो नि त, नयाँ साल। यो सिन्जङ भनेको पनि अब नयाँ वर्षको नाम हो त्यो। हाम्रो वैशाखमा नयाँ वर्ष हुन्छ, अर्को चाहिँ जनवरी 1, यो चाहिँ जनवरी 1 को चाहिँ जनवरी 1 को त्यो जुन न्यु इयर छ त्यो सिन्जङ, त्यसलाई चाहिँ सिन्जङ भन्छ है। त्यसलाई भन्यो भने याङरक इरवल इरिल भनेको चाहिँ यो अब इङ्ग्लिस क्यालेन्डर भनेर बुझ्नुभयो भने पनि हुन्छ, या त अब वर्षको हिसाबमा दिनको हिसाबमा चाहिँ 365 दिनको चाहिँ एक वर्ष हुन्छ। 365 दिनको एक वर्ष हुने क्यालेन्डर चाहिँ अब सबै प्राय सबैभन्दा यो इङ्ग्लिस क्यालेन्डर चाहिँ त्यो हो। अरू अब जस्तो हाम्रो नेपालमा भएको क्यालेन्डर विक्रम सम्वत पनि त्यस्तै हो, तर अब कति चाहिँ यहाँ कोरियन क्यालेन्डर अनि लिम्बूहरूको आफ्नो क्यालेन्डरहरू छ है, येले तङ्बे भन्ने। मैले लिम्बू लिम्बू भन्दाखेरि तपाईँहरूलाई अलिकति मोनोटोनस हुनसक्छ होइन, तर मैले चाहिँ यो किन कुरा गरिरहेको छु भन्दा अब म त्यो कल्चरसँग अलिकति नजिक भएर हो। यदि मैले जानेको त जस्तो अरू अब हिन्दू धर्मको बौद्ध धर्मसँग सम्बन्धित अरू जाति गुरुङ मगर सबैको यहाँ सबैलाई मैले उत्तिकै नै सम्मान गरेको हुन्छु, तर मसँग नलेज चाहिँ अलिकति बढी चाहिँ अब आफू आफ्नै जातिसँग भएको कारणले मात्रै त्यो गरेको। जस्तो विक्रम सम्वतको पनि मैले कुरा गरिहालेँ होइन, त्यस्तै संख्वाधर सक्वा भनेको चाहिँ अब नेवारहरूले चलाउने नेपाल सम्बत हैन। तपाईहरुले चाहिँ यसलाई अन्यथा नलिनु होला। एउटा चाहिँ इङ्ग्लिस न्यु इयर अनि अर्को चाहिँ सल्नालिरागो फुल्लिनुन उम्ल्यक। उम्ल्यक भनेको चाहिँ यो चन्द्रमाको आधारमा, जस्तो औँसी र पूर्णे चाहिँ 15 दिन 15 दिन हुन्छ नि, हो त्यस्तै वर्षमा चाहिँ जम्मा 24वटा त्यो हुन्छ, औँसी पूर्णे औँसी पूर्णे गरेर त्यसलाई छल्गी भन्छ है। त्यो अनुसार चाहिँ चल्ने क्यालेन्डर चाहिँ यो कोरियनको छन्तोङ क्यालेन्डर हो है। छन्तोङ भन्दा पनि यो चाइनासँग सम्बन्धित छ, याङरक चाहिँ अङ्ग्रेजीसँग सम्बन्धित छ। यो चाहिँ दिनको हिसाबले एक वर्ष गनिने, यो चाहिँ अब 12 जम्मा 24वटा चाहिँ छल्गी हुन्छ, त्यसको आधारमा बनाएको क्यालेन्डर। अनि सिन्जङेनुन हारुमान स्विजिमान सल्लालेनुन छन्नालग्वा थाउनालुन फोआमाय सामिल सुइन्दा, सामिलुन सुइन्दा भनेको छ। जस्तो सिन्जङ भनेको चाहिँ न्यु इयर, जनवरीको न्यु इयरमा चाहिँ एक दिन मात्रै विश्राम लिन्छ, देशले चाहिँ एक दिन मात्रै छुट्टी दिन्छ भन्नु खोजेको। दिए तापनि सल्लालमा चाहिँ छन्नाल भनेको चाहिँ पहिलो दिन, जुन छुसक मेन दिन छ, मुख्य छुसक, त्यसको एक दिन अगाडि र एक दिन पछाडि चाहिँ समावेश गरेर जम्मा 3 दिन चाहिँ बिदा दिन्छ भन्ने हो। अनि सल्नालुन हान हेरुल सिजाक हाम्यन्स खनगाङ्गा फुङ्योरुल खिवनहानुन माउलुन थामा छारेलुल छिनेन्दा भनेको चाहिँ छारे भनेको चाहिँ सल्लाल या त छुसक जस्तो म्यङजलहरूमा चाहिँ आफ्नो पुर्खाहरूलाई सम्झिनेलाई चाहिँ छारे भन्छ। छेसा चाहिँ मरेकै दिनमा गरिनेलाई चाहिँ पुण्यतिथिलाई चाहिँ छेसा भनिन्छ। मैले धेरैचोटि भनिसकेको छु। अनि यहाँनिर के छ, सल्लालमा चाहिँ एक वर्ष चाहिँ सुरुवात भयो भनेर हैन, आम्यन्छ गर्दै सुरुवात गर्दै चाहिँ खनगाङ भनेको चाहिँ स्वास्थ्य र फुङ्यो भनेको चाहिँ स्वास्थ्य र दीर्घायु चिरायुको कामना भन्ने हुन्छ नि, स्वास्थ्य हुनु, दीर्घायु हुनु, चिरञ्जीवी हुनु हो, त्यही भनेको फुङ्यो चाहिँ समृद्धिलाई चाहिँ कामना गर्ने। हान्गुको चाहिँ छेदे भनेको चाहिँ सबैभन्दा ठुलो चाड मध्येको एक हो। सबैभन्दा ठुलो चाड यहाँनिर चाडै दुईटा छ हैन, अरू त छ तर अब मुख्य रूपमा चाहिँ दुईटा चाड छ एकदमै ठुलो मानिएको, ती 3 दिन बिदा दिने छुसक र सल्लाल, त्यही हो। अनि सल्लालेनुन छोसाङ एगे खाम्सा हानुन मामुल थामा छारेरो छिनेदा। अब सल्लालमा चाहिँ के गर्छ अरे भने छोसाङ प्रीतिहरूलाई चाहिँ धन्यवाद ज्ञापन गर्ने मनले चाहिँ मनबाटै चाहिँ अब धन्यवाद कृतज्ञ व्यक्त गर्ने चाहिँ छारेरुल छिनेदा। अब प्रीति पुर्खालाई चाहिँ किन त्यो गर्ने भन्दाखेरि प्रीति पुर्खाहरूले गर्दा चाहिँ आज हामी यो स्थानमा छौँ, उहाँहरूले जन्माएर चाहिँ उहाँहरूको आशीर्वादले हामी यसरी सफल भएका छौँ, विभिन्न कारणहरू हुन्छ। तुवान फेरि अर्को यसैबीच छोसाङ ए सान्सोरुल छाजा संम्योरुल हागना फोङाङदाङ छुमो खोङवन धुङुल फाङमुन हागिदो हान्दा भनेको चाहिँ फेरि अर्को यसैबीच चाहिँ छोसाङ ए सान्सो, यो सान्सो भनेको यहाँ छ छोसाङ ए म्योजिरुल नोफुन फुरुनुन माल। जस्तो लास भनेको चाहिँ लास भन्दा सब भन्दाखेरि अलिकति शिष्ट सुनिन्छ नि, त्यस्तै म्यो भनेको चाहिँ चिहान हो है। अनि सान्सो अब चिहान भन्नु र कब्रस्थान भन्नु अलिकति कब्रस्थान उच्च जस्तो सुनिन्छ नि, हो त्यस्तै यो सान्सो चाहिँ चिहानकै चाहिँ नोफिममाल हो है। छाजा संम्योहरू त्यसलाई चाहिँ खोजेर चाहिँ खोज्ने या त जाने, अनि त्यसलाई चाहिँ संम्योरुल हागना। संम्यो भनेको चाहिँ अब चिहानमा गएर त पुर्खाहरूलाई ढोक्ने अथवा चाहिँ फोङ्गान्दान भनेको चाहिँ यो अस्तु राख्ने ठाउँ, अस्तुलाई चाहिँ कहाँ सुरक्षित राख्छ भन्दा हस्पिटलमा या त कुनै कुनै त्यस्तै बिल्डिङहरू बनाएको हुन्छ है, त्यस्तो बिल्डिङहरूमा चाहिँ आफ्नो अस्तु राखेको हुन्छ पुर्खाको, त्यहाँनिर जाने अथवा छुमो खोङवन भनेको स्मृति पार्क है, चिहानहरूको पार्कहरू हुन्छ मरेको मान्छेहरूको, त्यो पनि अस्तुलाई नै लगेर चाहिँ के भने युगोल भनेको चाहिँ खरानी अस्तुलाई चाहिँ के गर्ने, अर्को केमा राख्छ भनेको छ है, छायन्जाङ भन्ने थियो नि, त्यो चाहिँ अब फुलहरू या त धुपीको बिरुवाहरू रुखहरू चाहिँ रोप्ने या त छान्दी भनेको दुबो चाहिँ त्यस्तो रोप्ने चलन थियो नि है, त्यहाँ गएर चाहिँ भेटघाट पनि गर्छ। अनि सल्लाल आछिमेनुन फुमोनिमिना 조부모님 등 집안의 윗사람에게 세배를 하며 건강과 장수를 기원한다 भनेको चाहिँ सल्लालको बिहान चाहिँ आफ्नो बुवा आमा अथवा बाजे बोजू आदिलाई चाहिँ घरभित्र चाहिँ ठुलो घरभित्रको चाहिँ एकदमै ठुलो मान्छेहरू विचाराम भनेको चाहिँ आफूभन्दा अग्रज मान्छेहरूलाई चाहिँ सेबे भनेको चाहिँ ढोग गर्दै हैन, हामी ढोग गर्दै खनगाङ भनेको चाहिँ खनगाङ गुवा भनेको चाहिँ स्वास्थ्य र छाङसु भनेको दीर्घायुको कामना पनि गर्दछ। अब माथि चाहिँ के भनेको छ, एक वर्ष चाहिँ पुरा भयो भने खनगाङ भनेको चाहिँ स्वास्थ्य र समृद्धिको कामना गर्छ। यता तल चाहिँ बुवा आमालाई चाहिँ ढोग्छ। त्यो सेबेले चाहिँ के गर्छ अरे भन्दाखेरि अब दीर्घायुको बुवा आमा बाजे बोजू चाहिँ लामो समयसम्म बाँचोस् भनेर चाहिँ कामना गर्छ। अनि सेबेरुल फान्नुन विचारामुन छान्यना सोन्जुदुङ आरेसारामेगे सेहेदो छाल छिनेरागो थक्दामुल हाम्यो आइदुलेगे सेबे थोनुन चुन्दा। अब यो चाहिँ कस्तो भने अब बुवा आमा या त बाजे बोजूलाई चाहिँ अब सेबे गर्छ, सेबे भनेको चाहिँ ढोक गर्छ अनि स्वास्थ्य र दीर्घायुको कामना गर्छ। अब स्वास्थ्य र दीर्घायुको कामना आफ्नो छोराछोरी नाति नातिनीले गरेपछि चाहिँ आफ्नो छोराछोरी या त नाति नातिनीलाई चाहिँ हामीले के दिनु पर्यो त भन्दा बुवा आमाले चाहिँ सेबेथोन दिन्छ। त्यो चाहिँ किन दिन्छ अरे भन्दा अब नयाँ दिन हो नि त, नयाँ साल आजदेखि सुरु भएको, अगाडि पनि अब राम्रोसँग बाँचिस्, राम्ररी पढिस्, सबै गरिस्, अब यो नयाँ सालमा पनि त्यसरी चाहिँ राम्ररी गर भनेर चाहिँ आशीर्वादहरू दिने गर्दछ अरे। अनि सेबेर अनि सल्लाहले नुन सल्बिन इरा हाय सेरो ओसिना सिनबालुल छुनबी हागिदो हान्दा भनेको छ। अब सल्लाहमा चाहिँ सल्बिन भन्छ अरे। सल्बिम भनेको चाहिँ के हो अरे भन्दाखेरि नयाँ कपडा अथवा चाहिँ जुत्ता चप्पलहरू, खुट्टाको पहिरन। सिनबाल भनेको चाहिँ अब खुट्टाको पहिरन जे पनि हुन्छ, जुत्ता चप्पल मोजाहरू है, छुनबी हागिदो हान्दा त्यो चाहिँ तयारी गर्छ। जस्तो नेपालमा पनि दसैँमा है, अघि मैले चासोक तङनाम भने अब फेरि दसैँको कुरा ल्याएँ। दसैँमा चाहिँ नयाँ कपडा किन्ने सबै नेपालीले, अरू बेला भए नभए पनि मिठो मासु है, मिठो खानेकुराहरू खाने, अनि पहिले पहिले मासु पनि खासै खानु पाउँदैन, नपाउने अवस्थामा पनि सबैले एक छाक त कम्तीमा मिठो खानुपर्छ भनेर चाहिँ त्यो चलन थियो हैन दसैँमा। अनि कपडा पनि नयाँ लगाउने। 요즘은 설 연휴를 보내는 모습도 바뀌고 있다 भनेको चाहिँ अहिले चाहिँ यो सल्लाल चाहिँ सल्लालको वार्षिक बिदा, यन्यु भनेको चाहिँ वार्षिक बिदा, त्यो पनि हिउ भनेको चाहिँ अब तलबी बिदाहरू होइन। तपाईँहरूलाई त अझै धेरै के पनि दिन्छ यो बेलामा, बोनस पनि दिन्छ। त्यो बिताउने समय यो चलन चाहिँ परिवर्तन भइरहेको छ अरे। 여전히 설이 되면 멀리 떨어져 있던 가족이 모여 함께 시간을 보내는 모습이 일반적이지만 최근에는 연휴를 이용해 국내외 여행을 떠나는 사람도 늘고 있다 भनेको चाहिँ पहिले चाहिँ अब बुवा आमासँग अलिकति छुटिएर चाहिँ बसेको मान्छेहरू चाहिँ बुवा आमासँगै भेटघाट गरेर चाहिँ सल्लाल चाहिँ मनाउने चलन थियो, या त सल्लालमा चाहिँ अब सँगै बिताउने चलन थियो। किन छुट्नु पर्यो भन्दा छुइजिक ख्योयुग है, रोजगारीको लागि या त अध्ययन गर्नको लागि अब छुटिएर जानेहरूलाई चाहिँ या त बिहे गरेर अन्तै बस्नेहरू सँगै भेला भएर चाहिँ त्यसरी गर्थ्यो अरे। अहिले चाहिँ तर अहिले चाहिँ के गर्छ अरे भने खुक्ने वे भनेको चाहिँ देशभित्र या त बाहिर है, स्वदेश विदेशमा चाहिँ यहेङ तनानुन साराम नुलगो इत्ता। अब आफ्नो तनादा भनेको छोडेर जानु हो नि त, छोड्नु, आफ्नो घर छोडेर गइसक्नु जुनसुकैलाई पनि तनादा भनिन्छ। अब अहिले चाहिँ धेरै अस्ति हामीलाई म्यामले पढाउनुहुन्थ्यो यो, अहिले चाहिँ अब विदेश जानुभन्दा अब विदेश जाने त गइहाल्छ, यदि विदेश गएन भने चाहिँ खाङवन्दोतिर पनि एकदमै धेरै इन्गिका मान्था भन्छ है, खाङवन्दो घुम्ने कोरियनहरू अहिले निकै धेरै बढिरहेको छ अरे, त्यही भन्नु खोजेको। अनि सल्लाहले थेप्यो किन उम्सिक गुवा नोल्ली भनेको चाहिँ सल्लाहमा चाहिँ अब सल्लाहको चाहिँ मुख्य खाना र खेल भनेको छ।
अनि 설날 아침에 차례와 세배를 마친 후에는 떡국을 먹는다 भनेको चाहिँ सल्लालको बिहानमा छारे गर्छ है, सल्लाल बिहानमा छारे गर्छ। अनि अर्को चाहिँ सेबे बुवा आमालाई चाहिँ बाजे बोजूलाई ढोग्छ। अनि त्योहरू सबै सकिएपछि चाहिँ के गर्छ भने तग्गुक खान्छ अरे। यस्तो यो तग्गुक यो तपाईँले पनि खानुभयो होला, यो अब मार्टहरूमा पनि पाउँछ, रेडी स्लाइस गरेको है। सल्लिदा भनेको चाहिँ अब स्लाइस गर्नु नि, त्यो स्लाइस गरेको यस्तो रेडी पाउँछ, ट्याक्क ल्याउने, उसिन्ने, अलिअलि माछाहरू के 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 हाल्ने, एकदमै मिठो हुन्छ। सुप पनि टक्कसँग आउँछ है, एकदमै मिठो हुन्छ। राइस कुकरमा डाइरेक्ट पकाउनु भने अझै राम्रो, पानी अलिकति धेरै हालेर। अनि तग्गुनुन, अब यसको अर्थ पनि राम्रो छ क्या। तग्गुगुन भनेको चाहिँ तग्गुक चाहिँ वेन खारे तक भनेको चाहिँ अब सेतो यो खारे तक झोलिलो है। खारे भनेको चाहिँ अब यो खारे भनेको चाहिँ अब तिहुन जस्तै हो नि त, ट्याक्कै त्यसलाई सब्जी पनि नभनौँ है, तिहुन नेपालीमा तिहुन हुन्छ नि, त्यस्तै अलि झोलिलो खारे तक। याल्बगे सल्ल भनेको चाहिँ एकदमै याल्ब्दा भनेको चाहिँ पातलो हो नि, अनि सल्ल भनेको स्लाइस गरेर चाहिँ खुलिन भनेको चाहिँ अब उसिनेर, उसिने कुराद्वारा चाहिँ सल्लाहले थेप्यो सकिन उम्सिकिँदा। अब यो चाहिँ अब खारे तक रे, खारे तक चाहिँ एकदमै त्यो स्लाइस मसिनो बनाएर चाहिँ पातलो बनाएर चाहिँ उसिनेर खाने कुरा हो रे है। वेन खारे तगुन भनेको चाहिँ यो सेतो यो खारे तकको चाहिँ खङ्गनग्वा छाङसुरुल साङजिन हाम्यो तग्गुक खान खुरुतुल मगुम्यन नाइदो हान साल थ मग्नुन्दा उइमीगा थाम्ग्यो इत्ता भनेको चाहिँ अब यो तग्गुकको चाहिँ सल्लालमा जुन खान्छ तग्गुक, त्यसको चाहिँ अर्थ के रे भने सल्लालमा चाहिँ के गरिन्छ भने स्वास्थ्य र दीर्घायुको कामना गरिन्छ बुढापाकालाई, आफ्नो बुवा आमालाई। अनि सल्लालको चाहिँ अर्को फुङ्ग्यो भनेको चाहिँ समृद्धि। अनि त यहाँ चाहिँ के भन्यो भने खनगङ्गा छाङसु। अन्त यो तग्गुकको बारेमा कोरियाको हाङ्गुकेसनुन छेल मासिनुन या त छोआनुन सिगुन मुसुन इम्निक्का भनेको अब कुन खाना चाहिँ एकदमै मनपर्छ भन्दा अब तग्गुक मनपर्छ, छरुल छोआनुन हान्सिगुन तग्गुक इम्निदा है। अनि यो के भन्छ खुइयुनुन तग्गुकुन मगुम्यन तग्गुका उमिनुन खङ्गाङ्गा छाङसुरुल साङजी हाम्यो के अरे त्यति मात्रै भन्नुभयो भने पनि हुन्छ, यो एक साल बढी भयो भन्नु पर्दैन होइन। तग्गु खान खुरु त मग्यो भने नाइदो हान्सारौँ थ मग्नु त तग्गु एक बटुको खायो भने चाहिँ एक साल चाहिँ धेरै भएको पनि उमेर पनि बढ्यो भन्ने, किन यो सल्लालमै खाने हो, एक साल त बढी नै हाल्छ। खुरिगो खाचग्वा छिन्चक दुरी हामके मोयो नुतनोरी युतनोरी थुङ्ग्वा खातुन छन्तुङ नोलीरुल छुल्गिन्दा भनेको छ। अब यो युद्धनोली भनेको यहाँनिर चित्रमा छ, यो युद्धनोली चाहिँ छुसकमा चाहिँ खाना खाने, छारे गर्ने, सेवे गर्ने, सलबिम तयारी गर्ने, अनि त्यस पछाडि युद्धनोली पनि खेल्ने गर्छ अरे साथीभाइ आफ्नो आफन्तहरूसँग। आराथुमेन छोवायो सल्लाहले थेपेसकिन छन्तोङ नोली युद्धनोली। सल्लाहको चाहिँ मुख्य यो छन्तोङ चकिन भनेको चाहिँ छन्तोङ नोली भनेको चाहिँ परम्परागत खेल चाहिँ युद्धनोली। अब के भन्छ युद्धनोरिनुन सल्लाल ए मानुन सारामदुरी छुल्गिनुन थेप्यो चकिन हाङ्गुके छन्तोङ नोलीदा भनेको चाहिँ अब कोरियामा चाहिँ युद्धनोरी चाहिँ सल्लालमा चाहिँ एकदमै धेरै मान्छेहरू चाहिँ रमाएर खेल्ने कोरियन परम्परागत खेल हो अरे। अब नेपालमा चाहिँ दसैँ तिहारमा के खेल्छ त भन्दा रमाएर डाइस खेल्दैन, त्यो डाइस जुवाहरू कौडी। नामुरो मान्दुनुन युद्गाराक नेगेवा युतमाल नेगे युतनोरी इरु अजिन इल्जोङ ए फोदु गेमिदा भनेको यो चाहिँ के हो रे भने नामुरो मान्दुनुन युद्गाराक भनेको यस्तो यो जुन चारवटा छ यहाँनिर यो लट्ठी जस्तो सानो सानो, त्यो चाहिँ एकपट्टि चाहिँ अर्ध गोलाकार हुन्छ, एकपट्टि चाहिँ सम्म हुन्छ, अनि अर्कोपट्टि चाहिँ गोलाकार हुन्छ होइन। अनि त्यो चाहिँ चारवटा हुन्छ। अनि युतमाल पनि चारवटा हुन्छ। यो अब त्यो चारवटा अब पल्टाउँदा चाहिँ कस्तो कसरी पल्टाउँछ त्यही अनुसार चाहिँ माल पनि चारवटा हुन्छ भनेको छ। अब झन्डी, मुकुट है, त्यस्तै त्यस्तै के के हुन्छ, पाना, भोटे भन्ने हुन्छ नि। डाइसमा छवटा हुन्छ होला, यसमा चाहिँ चारवटा हुन्छ। त्यस्तो खालको कुराहरू चाहिँ भएर चाहिँ त्यस्तैहरू कुराहरू भएर चाहिँ इल्जोङे भनेको चाहिँ एक प्रकारको बोर्ड गेम हो। अब बोर्ड पनि हुन्छ तल, यहाँ चेसको बोर्ड या त चेसको बोर्ड जस्तो होइन, यसलाई चाहिँ ट्याक्कै के भन लुडोको बोर्ड जस्तो हुन्छ। अनि जस्तो खालको आफ्नो भागमा पर्छ त्यसरी गोटी चलाउने, अनि गोटी जसले छिटो पास हुन्छ लुडोको जस्तो त्यही चाहिँ फर्स्ट हुन्छ। 뒤집어진 개수에 따라 하나부터 네 개까지 도, 네 개까지 도, 개, 걸, 윷이라고 부르며 모두 뒤집어지지 않았을 때는 무라고 한다 भनेर छ। यो चाहिँ के हो रे भने 뒤집 이다 भनेको चाहिँ यसो हलचल गर्नु, ओल्ट्याउनु पल्ट्याउनु भन्ने, जस्तो हामीले लुडो पनि ठ्याक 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 हानेर ट्याक्कै पल्टाइन्छ नि, हो त्यही हो तुइजिप जिन भनेको। अनि यिनीहरूको चाहिँ चारवटा हुन्छ, चारवटालाई नै पक्रेर यसरी फाल्ने बोर्डमा कस्तो पर्छ भन्ने। अब त्यो चाहिँ चारवटा माल हुन्छ भनेको छ। त्यो चारवटा मालमा चाहिँ के के हुन्छ अरे भने दो भन्ने हुन्छ अरे, गे भन्ने हुन्छ, गल भन्ने हुन्छ हैन। अनि त्यसलाई अब युत्नोरिनो फुर्यो मोदु थुजिबजी हान्न सुल्तेनुन सबै चाहिँ अब पल्टेन भने चाहिँ के भन्छ, मो भन्छ अरे। मो भनेको चाहिँ अब नम्बरै आएन क्या, जस्तो त्यो नम्बर चाहिँ कस्तो आउँदैन भन्दा यो चाहिँ पल्टिनुपर्छ। युत्नोलीको यो चारवटा जुन त्यो उहरू हुन्छ लट्ठीहरू, त्योहरू चाहिँ अघि नै भने एकपट्टि चाहिँ गोलाकार हुन्छ, एकपट्टि चाहिँ समतल हुन्छ। अनि त्यो सबै चाहिँ उल्टो पल्टेन भने, जस्तो सम्मपट्टि मात्रै पल्ट्यो, सम्मतिर चाहिँ मिलेर पल्ट्यो भने चाहिँ पोइन्ट आउँदैन, त्यसलाई चाहिँ मो भन्छ अरे होइन। अनि युद्गारागी थुइजिप अजिन खेसु, ए यो थुइजिप अनि खेसु भनेको चाहिँ अब त्यो गन्ती हो क्या, यो गन्ती तारा गन्तीमा चाहिँ यो धो गे गल मो भन्ने आउँछ अरे चारवटा होइन। अनि युत्नोरी भन्ने पनि आउँछ, युत्नोरी भन्ने पनि आउँछ। युत्नोरी चाहिँ अब सबै उल्टो पल्ट्यो भने जुन त्यो लट्ठीको तल जुन सम्म भाग छैन, सम्म भाग चाहिँ माथितिर चारैतिर पल्ट्यो भने जस्तो हाम्रोमा छक्का भन्ने हुन्छ नि, हो त्यसलाई चाहिँ युत्नोली भन्छ। अब तर जुन चाहिँ नम्बरै नआउने खालको पल्ट्यो भने चाहिँ मो भन्छ है। अनि युत्नोरी ए थुइजिबजिन खेसु यो गणनी अनुसार युत्नोरी मालु उम्जी घिमियन त्यही हो। अब लुडोको गोटी जस्तै चाहिँ अगाडि बढाउने। अनि युतमाल नेगेगा युतफाने भनेको, युतफान भनेको यो यता तलको बोर्ड है। अनि छङ्हेजिन खिरुल भनेको चाहिँ, छङ्हेजिन भनेको तोकिएको बाटोमा चाहिँ सबै थोलको घुमाएर चाहिँ जो चाहिँ सुरुमा आउँछ त्यसले चाहिँ जित्छ भन्ने। तपाईँहरूले यो चाहिँ अब युट्युबमा हेर्नु भने चाहिँ अझै प्रष्ट हुन्छ है, अब बोलेर त यो प्रष्ट गर्नु सकिँदैन। अब हामी जाउँ 2 नम्बरमा, छुसके नुन मोसुल हल्का भनेर भनेको छु। फेरि पनि मैले भने तपाईँहरूले यदि यो क्लासबाट चाहिँ केही सिक्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट चाहिँ गर्नुहोस् है। अनि कमेन्ट यदि तपाईँहरूलाई गर्दाखेरि पासवर्ड माग्छ भने चाहिँ तपाईँहरूले डाइरेक्ट यस च्यानल सुशील चेम्जोङ चाहिँ युट्युबमा सर्च गरेर चाहिँ सब्सक्राइब बटन र बेल आइकन दबाउनु होला, जसले गर्दा तपाईँहरूलाई फेरि पनि अरू अरू भिडियो आउँदाखेरि चाहिँ एकदमै सहज हुन्छ, खोजिराख्नु पर्दैन लेभल 5 को। छुसक भनेको चाहिँ के हो भनेको चाहिँ कोरियाको एउटा थेप्योचकी म्यङजल होइन। थदो माल्गो थल्दो माल्गो हानगाविमान काथारा भनेको चाहिँ, खाथारा भनेको चाहिँ थदो माल्गो थल्दो माल्गो, थ भनेको धेरै पनि नभएर थोरै पनि नभएर हानगाविमान खाथारा भनेको चाहिँ अब हानगावी, यो छुसकको अर्को नाम चाहिँ हानगावी हो नि त। छुसकमा चाहिँ कस्तो हुन्छ भने तपाईँहरूले देख्नु भएको छ छुसकको मौसम कस्तो राम्रो हुन्छ है, धान पनि फलेर सबै भित्र्याएको हुन्छ, बालीनारी भित्र्याएको हुन्छ, सबै अब मौसम पनि अलिअलि कुल कुल हुन थालेको हुन्छ। अनि त्यो बेला सबै मान्छे चाहिँ धनी भइरहेको हुन्छ क्या, खानेकुराहरू सबै पर्याप्त हुन्छ। हो ने यो कोरियनहरूको चाहिँ हामी सबै कोरिया राष्ट्रभरि चाहिँ यो छुसकको जस्तै चाहिँ सधैँभरि होस् भन्न खोजेको, हानगावी जस्तै चाहिँ होस् भन्ने त्यो चाहिँ सोक्ताम हो। छुसकमा चाहिँ फेरि पनि दोहोऱ्याउँदैछु, छुसकमा चाहिँ सबै कुराहरू बाली नारी भित्राएर चाहिँ सबैसँग पैसा पनि हुन्छ, फलफुल अन्न बालीबाट आउने अनाजहरू चाहिँ सबै अब घरभरि हुन्छ। वर्षभरि खेती गरेको चिजहरू भित्राइसकेपछि घरभरि सबैको खान चाहिँ अपुग हुँदैन है। त्यस्तै चाहिँ कोरियनहरूको चाहिँ अब हाम्रो देशमा चाहिँ सधैँभरि होस् भन्ने हो त्यो यो अर्थ चाहिँ। अनि छुसक हुन् उम्ल्यक फारवल सिपोइरिम्यो हानगावी तोनुन खाबेरागो फुलिन्दा भनेको चाहिँ छुसकलाई चाहिँ अर्को भाषामा चाहिँ हानगावी पनि भन्छ अरे, एउटा चाहिँ खाबे भन्छ। त्यो चाहिँ कहिले उम्ल्यक भनेको चाहिँ अघि नै भने चन्द्रमाको त्यो चन्द्रमा औँसी पूर्णे चाहिँ जम्मा कतिवटा हुन्छ त एक वर्षमा भन्दा 24वटा हुन्छ। त्यो 24वटा भित्रै पनि अब धेरैवटा ग्रहणहरू लाग्छ, दुनियाँ हुन्छ है, त्यो समयहरू ट्याक्कै चेन्ज हुन्छ। अब चाहिँ जाडो सुरुवात भयो, अब चाहिँ लामो दिन हुन्छ, लामो छोटो दिन हुन्छ, दिन दिन बराबर रात रात बराबर भन्ने त्यो चाहिँ चन्द्रमाको आधारमा चाहिँ चन्द्रमाले निर्धारण गरेको त्यो दिन है। अर्को याङलक भनेको चाहिँ अब एक दिनको हिसाबले चाहिँ एक वर्ष गनिने त्यसलाई चाहिँ त्यो भन्छ। अनि सल्लालगा हामके हानगुकेस खाजाङ खुन म्यङजल्लो कोफिन्दा भनेको चाहिँ सल्लाल जस्तै चाहिँ सल्लाल जसरी नै सँगै कोरियाको चाहिँ सबैभन्दा ठुलो चाहिँ चाड भनेर चाहिँ गनिन्छ अरे। कुनलाई भनेको? छुसकलाई। अनि छुसकुन कोक्सिकुल सुहा खानुन सिगिरो खुहे नोङसाए थे खामसा हानुन फुङसुप एस युरे थेयत्ता भनेको छ। अब यहाँ चाहिँ के भन्यो भने छुसक चाहिँ कोक्सिक भनेको चाहिँ गेडागुडी खाद्य अनाजहरू है, सुहा कानुन भनेको चाहिँ भित्र्याउने हार्भेस्टिङ है, हार्भेस्ट गरेर चाहिँ घरभित्र ल्याउने कुरालाई चाहिँ त्यो समय, सिगी भनेको चाहिँ समय है, समय है। खुहे भनेको चाहिँ त्यो वर्षको चाहिँ नोङसाए थे भनेको चाहिँ कृषिको बारेमा चाहिँ कृषिलाई चाहिँ या त जुन नोङसा सावे भनेको चाहिँ के हो भनेको चाहिँ कृषि समाज है। अब देशभित्र यो जुन माटोबाट चाहिँ हामीले उब्जनी गरेर चाहिँ घरभित्र भित्रायौँ त्यही अब धरतीलाई चाहिँ त्यही प्रकृतिलाई चाहिँ धन्यवाद ज्ञापन गर्ने चाहिँ फुङसुप भनेको चाहिँ प्रथाबाट चाहिँ के भयो अरे भने युरेथेयत्ता भनेको चाहिँ फिरोतादा भन्ने नै हो, उत्पत्ति भएको, उत्पन्न भएको या त सुरुवात भएको हो। अनि सल्लालग्वा माछानगाजी, सल्लालग्वा माछानगाजी र छुसक सल्लालग्वा थाउमनाल हुन् फोआमाम सामिरी युइल रो छिचङ थेय इत्ता भनेको चाहिँ सल्लालमा पनि 3 दिन, सल्लालमा 3 दिन बिदा हुन्छ। सल्लालमा जसरी नै त्यसरी नै माछानगाजी भने सल्लाल जसरी नै मिलाएर चाहिँ छुसकमा पनि सल्लाल जस्तै चाहिँ सल्लालको जस्तै सल्लाल हुनुभन्दा एक दिन अगाडि र सल्लाल पछि एक दिन पछाडि चाहिँ बिदा हुन्छ। सल्लालमा त बिदा भइहाल्यो, छुसकमा त छुसकभन्दा एक दिन अगाडि पनि बिदा हुने भयो, 2 दिन एक दिन पछि पनि बिदा हुने भयो भने 3 दिन बिदा हुन्छ भनेर भन्यो। तपाईँहरू आफै अब मजाले घुम्नु भएको छ छुसक सल्लालको बारेमा त मलाई भन्दा धेरै तपाईँहरूलाई थाहा छ, धेरै छुल्किन्छ कि ता भनेको चाहिँ मलाई भन्दा धेरै तपाईँहरू रमाउनु भएको अनुभवहरू छ भने। थतो माल्गो थल्दो माल्गो हानगाविमान काथारा रानुन सोक्दामी हिन्नुन्दे भनेको चाहिँ अघि नै भने माथि थदो मालको धेरै पनि होइन थोरै पनि होइन, हानगावी जस्तै चाहिँ रहिरहोस् भन्ने चाहिँ सोक्ताम भनेको चाहिँ उखान छ। 이것은 수학 무렵이라 मगुल गसी मानको नाल्सिदो छोनुन छुसकुल येत सारामदुरी 얼마나 좋아했는지 잘 보여준다 भनेको छ। यो अब छुसकमा चाहिँ के हुन्छ रे भने यो सुहाग भनेको चाहिँ अब कोक्सिकहरू चाहिँ सुहाग गर्ने भनेको चाहिँ हार्भेस्टिङ गर्ने, अन्न बाली चाहिँ भित्र्याउने, मुर्यब भनेको चाहिँ समय, त्यो चाहिँ सिजन भएर मगुल गसी भनेको चाहिँ खानेकुरा चाहिँ के हुन्छ भने मान्खो भनेको चाहिँ खानेकुरा चाहिँ एकदमै धेरै भएर नाल्सी त छोन भनेको चाहिँ अघि नै मैले माथि उल्लेख गरेँ, छुसकमा चाहिँ नाल्सी पनि कस्तो राम्रो हुन्छ नि है। अनि छुसकुल येतनाल साराम भनेको चाहिँ विगतको मान्छेहरू चाहिँ कति धेरै राम्रो थियो है भन्ने कुरा चाहिँ जनाउँछ। जस्तो पहिलेको मान्छेहरूले अहिले हामीले यो मकै चाहिँ यतिखेर रोप्दाखेरि उम्रिन्छ या त भटमास रोप्ने चाहिँ यतिखेर, बाली भित्र नै यतिखेर हामीले पत्ता लगाएको हो त होइन नि, हाम्रा पुर्खाहरूले पत्ता लगाउनु भयो भटमास कसरी रोप्ने। पहिले त जङ्गलदेखि सुरुवात भएको, बिउहरू रोप्नु सिकायो, त्यो कुराहरू सबै यस्तो समयमा चाहिँ अब मान्नुपर्ने यो छुसक पनि त्यही भएर चाहिँ अब यो प्रकृतिलाई पनि thanks giving, धन्यवाद ज्ञापन गर्नुपर्ने कति राम्रो विचार ल्यायो है। त्यही भन्नु खोजेको, हाम्रो पुर्खाहरू चाहिँ कति राम्रो थियो, कति बुद्धिमानी थियो भन्ने चाहिँ यसले चाहिँ राम्रोसँग देखाउँछ भन्ने कुरा हो। अनि छुसक आछिमेनुन 햅쌀과 햇과일 अनि 송편 등은 많이 음식을 준비하여 정성껏 차례를 지내고 성묘를 한다 भनेको चाहिँ छुसकको बिहानमा चाहिँ के गर्छ अरे भने हेप्साल भनेको नयाँ साल। अब छुसकमा कति चाहिँ अब चामलहरू पाकिसकेको पनि हुँदैन, तर यहाँनिर हाइब्रिड चामल अझै छिटो पाक्ने चामल पनि हुन्छ, त्यो चाहिँ अरूभन्दा कम्तीमा 10-15 दिन अगाडि नै त्यो पाक्छ। अनि त्यो पाकेको चामललाई चाहिँ धानलाई चाहिँ कुटेर चाहिँ खाना बनाउँछ है। यसले चाहिँ के के खाना बनाउँछ भन्दा सोङफ्यनहरू बनाउँछ, खानेकुराहरू खाना नै बनाउँछ। नेपालमा चाहिँ जति पुरानो चामल उति महँगो, किनभने पुरानो चामल चाहिँ धेरै हुन्छ भन्छ है, थोरै पकाउँदा धेरै हुन्छ चामल, अब पानी चाहिँ अब मजाले फरफराउँदा पाक्छ, नयाँ चामल त क्याचक्क हुन्छ नि। त्यही भएर इन्डियाले जिरा मसिनो भनेर उसको एक्सपायर भइसकेको खानाहरू, चामल त राम्रो हुन्छ हेर्दाखेरि मजाले फरफराउँदा पनि पाक्छ, तर खाँदाखेरि स्वादै बेगरको है, पानी मात्रै क्याचा क्याचा हो। त्यही भनेको यहाँ कोरियामा चाहिँ फेरि जति नयाँ चामल उति महँगो हुन्छ। तपाईँले वास्ता गर्नुभएको छ कि छैन, मार्टमा जानुहोस्, जति महँगो चामल उति महँगो, ए नयाँ उति महँगो। अनि हेत ख्वाइल भनेको चाहिँ अब नयाँ, त्यो हेत भनेको नयाँ, अब ख्वाइलहरू, सोङफ्यन भनेको चाहिँ अब छुसकमा चाहिँ सबैभन्दा खाने त्यो सोङफ्यन है, सोङफ्यन पनि तक्कै हो है एक प्रकारको। अनि मान्नु नुम्सिक भनेको चाहिँ एकदमै धेरै खानेकुरा चाहिँ छुनबिआयो भनेको चाहिँ तयारी गर्यो। छङसङ्गत भनेको चाहिँ एकदमै इमान्दारीपूर्वक चाहिँ के गर्ने, छारेहरू छिनेको, छारे चाहिँ अब इमान्दारीपूर्वक गर्नु पर्यो नि, आफ्नो पुर्खाहरूलाई पुज्नु छ, सम्झिनु छ है। अनि संम्यो भनेको चाहिँ चियानमा गएर चाहिँ पूजा गर्ने पनि हुन्छ। एउटा चाहिँ छारे छिनेदा चाहिँ कहाँ हुन्छ, घरमै हुन्छ। अर्को चाहिँ संम्यो चाहिँ चियानमै गएर गर्ने चाहिँ। 일반적으로 추석이 되기 전에 초상의 산소를 미리 찾아 여름 동안 무성하게 자란 풀을 깨끗하게 정리하는 벌초를 해 놓는다 भनेको छ। अब यो के गर्छ अरे भने 일반적으로 भनेको चाहिँ सामान्यतया छुसक आउनुभन्दा अगाडि, छुसक आउनुभन्दा अगाडि चाहिँ छोसाङे सान्चो, सान्चो भनेको चाहिँ अघि चियानलाई चाहिँ नोफिममाल युज गर्दा चाहिँ सान्चो भन्छ भनेको चाहिँ छोसाङ भन्छ पुर्खाको चाहिँ चियानलाई चाहिँ अगाडि नै छाजा, छाजा भनेको खोज्ने या त भेट्ने या त गएर चाहिँ चियानमा गएर चाहिँ यरुम तोङ्गान भनेको गर्मी महिनामा त पानीमा अत्याधिक पर्छ अनि गर्मी हुन्छ, गर्मीमा रुख बिरुवा झारपातहरू चाहिँ के हुन्छ त भन्दा एकदमै धेरै बढेर आउँछ नि होइन। मुसाङ आगे भनेको चाहिँ यत्रतत्र एकदम बाक्लो रूपमा आउँछ नि त, पलाउँछ झारपातहरू, त्यही दुबो पनि एकदमै झारिलो भएर हुन्छ। त्यहीहरू चाहिँ छारान भनेको चाहिँ अब मान्छे मात्रै छारान हुर्किन्छ त, बोट बिरुवा पनि हुर्किन्छ, त्यही युज गरेको। अनि फुल भनेको चाहिँ यो झारपातहरूलाई चाहिँ के कुत्तागे छङ्डिहाल्नु भनेको चाहिँ एकदमै सफा चिटिक्क गरी व्यवस्थापन गर्ने। त्यो चाहिँ के हुन्छ, यहाँको झार काट्ने हुन्छ नि, च्वाँ गरेर मोटरले काटिरहेको हुन्छ, त्यसलाई चाहिँ फल्छो भन्छ। फल्छो भनेको चाहिँ के हो भने चियानमा गएर चाहिँ त्यो झारपातहरू चाहिँ मजाले काटछाट गर्ने, त्यसलाई फल्छो भन्छ, त्योलाई चाहिँ गर्छ अरे छुसक आउनुभन्दा अगाडि। अनि छुसकमा त मजाले संम्यो गर्ने भइहाल्यो। अनि वाजाङ छाङ्ने भनेको चाहिँ, वाजाङ भनेको चाहिँ जलाउने, लास चाहिँ जलाएर चाहिँ त्यो छाङ्ने अन्त्येष्टि गरिएको दर चाहिँ एकदमै धेरै भएर चाहिँ फुङ्गाङदाङिना। अब अस्तु युगल भनेको चाहिँ खरानी, अब मान्छेलाई जलाइसकेपछि त अब खरानी त्यो अस्तुलाई चाहिँ कहाँनिर सुरक्षित गर्ने रे भन्दाखेरि फोङ्गाङदान होइन, यता छुमोखोङवन भनेको चाहिँ अब छुमोखोङवन भनेको चाहिँ त्यो अस्तु लगेर चाहिँ के गर्ने भन्दाखेरि चियानहरूको पार्क हुन्छ, त्यसमा पार्क बनाउने चाहिँ मान्छेहरू धेरै हुन्छ। त्यस्तो त्यो चियान पार्कहरूमा चाहिँ अब जहिले तहिले त्यहाँनिर कामदारहरू पनि हुन्छ र सफा हुन्छ, आफूले गरिबस्नु परेन। फोङ्गाङदान त झन् यत्रो त्यो भाँडोमा राख्ने हो, त्यो त गर्नै नै परेन। तर सङ्म्यो चाहिँ अब जस्तो सान्चोमा म्योजीमै गएर गर्ने कुरा हो। अनि छायोन्जाङ भनेको चाहिँ प्रकृतिलाई एकदमै जोड दिएर योगदान दिने कुरा हिजो हामीले पढेको थियौँ, हो त्यही कुरा हो छायोन्जाङ। छायोन्जाङ चाहिँ अस्तुलाई लगेर अस्तु चाहिँ माटोमा गाड्ने, त्यही माटोमा चाहिँ के गर्ने, त्यो खरानीमा चाहिँ रुख बोट बिरुवा फुलहरू रोप्ने, छान्दी भनेको चाहिँ दुबो रोप्ने कुरा। अनि छुसके थेपेचकिन उम्सिगुवा नोल्ली भनेको चाहिँ छुसकमा चाहिँ प्रतिनिधित्व गर्ने खाना, मुख्य खाना र नोल्ली। अघि नोल्ली सल्लालमा चाहिँ के गर्यो, युथ नोल्ली। अब यसमा चाहिँ हामीले सिरुम भन्ने हुन्छ, त्यो कुस्ती नै हो एक प्रकारको, नेपालमा जुन फाइट पर्छ त्यो। अनि सोङफ्यन अब खानेकुरा अघि चाहिँ के भन्छ, खारे तक खाने भयो सल्लालमा, छुसकमा चाहिँ सोङफ्यन। अनि तपाईँहरूले मजाले छुट्याउने चाहिँ अब सल्लाल नयाँ वर्षमा चाहिँ एकदमै सेतो खानेकुरा खान्छ भनेर याद गर्नु भने पनि हुन्छ। अब यो तक सोङफ्यन चाहिँ अब यो अरू अरू हुन्छ है, अलिकति गुलियो चिज हुन्छ, अर्कोमा झोलिलो हुन्छ खारे तक। अब यो चाहिँ गुलियो गुलियो धेरै कलरको हुन्छ। अनि छुसके थेपेचके उम्सिङु सोम्फ्यङ इदा, अब सुम्फ्यङ हो भनेर सोङफ्यकुन मेप्साल खारु, सोङफ्यनु मेप्साल खारु रो फान्सुकुल हागो नोकदु खोङ खे अनि फात दुङुल नोगो फालदाल मोयाङ उरो फियोनेन तकिदा भनेको छ। अब यो सोङफ्यन भनेको अघि नै धेरै खालको कलरको हुन्छ भने, अनि कलर पनि आकृति चाहिँ यो यस्तै, यो आधा चन्द्रमा जस्तो है। फान्दाल भनेको चाहिँ अब आधा चन्द्रमा जस्तो आकृति चाहिँ देखिने। त्यसमा चाहिँ सोङफ्यनमा चाहिँ के के गर्छ अरे भन्दा मेप्साल खारु भनेको चाहिँ अब अघि नै भने यो चामल विभिन्न प्रकारको हुन्छ, विभिन्न प्रकारको चामलहरू मध्येमा अब या लस्सा लस्सा हुने खालको कोरियन चामल चाहिँ कस्तो हुन्छ, एकअर्कामा टाँसिन्छ। फेरि थेगुकबाट यो थाइल्यान्डबाट आउने चामल चाहिँ एकअर्कामा टाँसिँदैन क्या, पहिले मैले र साथीले पनि किनेर खाएको। अनि त्यो चामल चाहिँ यस्तो लगभग प्लास्टिक, जुन चाइनाले प्लास्टिकको चामल चाहिँ बनायो भन्छ त्यस्तै खालको प्लास्टिकै हो कि जस्तो खालको, अलिकति सेलिएपछि त टोक्न पनि सकिँदैन, एकअर्कामा नटाँसिने। नेपालमा बासमतीहरू टाँसिँदैन नि, फरफराउँदो पाक्छ। हो त्यस्तै एकअर्कामा नटाँसिने लस्सा नभएको त्यो चामलको चाहिँ पिठो गरेर चाहिँ के भन्छ, आँटा जस्तो बनाउँछ। आँटा चामलकै पिठो हो नि त आँटा है, आँटा चाहिँ त्यो बनाएर चाहिँ मुछेर के गर्छ भन्दा नोक्तु भनेको चाहिँ चना है, चना हाल्छ। खोङ भनेको चाहिँ अब यो भटमासहरू बोडीहरू भयो। खे भनेको चाहिँ तिल है, यो उमा चाहिँ तिल पनि हुन्छ। अनि फात भनेको चाहिँ अब रेड बिन भनेको चाहिँ अब रातो खालको यो भटमासहरू बोडीहरू चाहिँ आदि हालेर चाहिँ फान्दाल भनेको चाहिँ आधा चन्द्रमाको आकृतिमा चाहिँ फिचनेन भनेको, फित्ता भनेको चाहिँ यो मुठी पार्नु कस्नु, जस्तो जाँड छान्दाखेरि चाहिँ यो मुस्ने चलन हुन्छ नि, हो त्यस्तै। अब मोमो बनाउँदा के गर्दाखेरि यस्तो च्यापच्याप समातिन्छ नि, हो त्यस्तै बनाएर बनाएको चाहिँ तक हो अरे होइन। यो सोङफ्यन र तकमा चाहिँ नझुकिनु होला है, यो तककै आइटम हो सोङफ्यन पनि, तर सोङफ्यनमा चाहिँ इन्ग्रिडियन्ट्सहरू त्यहाँनिर इन्ग्रिडियन्ट्स भनेको छेर्यो, छेर्यो भनेको चाहिँ कच्चा सामग्रीहरू चाहिँ अलिकति फरक हुन्छ। उता तकगुक चाहिँ अब खारे तक भनेर चाहिँ हामीले सल्लाहमा पढ्यो। अनि ल सोङफ्यन उल चिल्तेनुन सोल इफुल ननुन्दे खुइयोनुन सोङफ्यनकिरी फुद्नुन गसुल मागा मोयाङ खुदेरोरुल युजी हाल्सु इद्गी त्यामुन्ने इदा भनेको छ। अब यो सोङफ्यन चाहिँ यो बनाउँदाखेरि है, सोङफ्यन चाहिँ बनाउँदाखेरि चाहिँ सोल if भनेको चाहिँ यो उको जुन यो रुख हुन्छ, यहाँ कोरियामा सबभन्दा धेरै पाउने रुखको नाम के अरे हो यो धुपी, धुपी सल्लाहको जुन त्यो पात हुन्छ त्यो मसिनो, त्यो चाहिँ सोङफेनमा लाउँछ अरे। यहाँनिर चित्रमा पनि धुप लगाएको जस्तै लगाइरहेछ नि। अनि त्यो कारण चाहिँ सोङफेन किरी भनेको चाहिँ सोङफेनहरू है एक आपसमा चाहिँ त्यो टाँसिने है, गसिल चाहिँ यो एक आपसमा अब सोङफेनहरू चाहिँ टाँसिन्छ, त्यो चाहिँ नटासियोस् भनेर चाहिँ के लाउँछ अरे भने धुपीको पातहरू चाहिँ सोङफेन बनाउँदाखेरि लगाउँछ अरे। यो धुपी सल्लाहको पातले गर्दा चाहिँ आज एउटा नयाँ कुरा जानकारी भयो। यदि हामी पनि यो यस्तो के के कुराहरू बनाउँदा सेलरोटी हामी बनाइन्छ नि त, सेलरोटी बनाउँदा धुपी सल्लाहको या त सल्लाहको पात त्यसरी हालियो भने चाहिँ सायद छिटो नकुइन पनि सक्छ। अनि यही भनेको अब सोलिप चाहिँ थुरो हिँड्नुन् भनेको चाहिँ सोलिपभित्र त्यो धुपी सल्लाह चाहिँ अब भित्र हालेको हुन्छ सोङफेनमा। अनि यो सङबुनी अब यो बनाउँदाखेरि सोङफेन बनाउँदाखेरि के के हालेको हुन्छ त भन्दाखेरि यो अघि माथि नै भन्यो, यो खोङहरू हालेको हुन्छ, चना हालेको हुन्छ, तिल हालेको हुन्छ, रेडबिन हालेको हुन्छ, त्यो चामल हुन्छ, त्यो सबै चामलहरू चाहिँ अब छिटो कुहिन सक्छ है। यो सङबुन भनेको चाहिँ छेर्यो, सामग्रीहरू छेर्यो भनेको सङबुन हो, त्यसलाई छेर्यो र सङबुन भनेको एउटा। अनि त्यहाँ चाहिँ सजिलैसँग चाहिँ नकुहियोस् भनेर चाहिँ यो चाहिँ सोलिफ चाहिँ लगाइन्छ अरे। अनि छुसक ए मानी हेद्दन भनेको चाहिँ छुसकमा एकदम धेरै गरेको छन्तोङ नोल्ली रोनुन नोल्ली भनेको चाहिँ छन्तोङ नोल्ली भनेको चाहिँ अब गेम चाहिँ के हो अरे भन्दा परम्परागत छुसकमा खेल्ने गेम चाहिँ सिरुमिना खङ्गान सुनले कोपिल सुत्ता। अब खाङ्गाङ सुनले भनेको चाहिँ यो छोरी मान्छेहरू, म त यहाँ छोरा मान्छे हुँदैन है खाङ्गाङ सुनलेमा चाहिँ। यो कुस्ती त अब केटाकेटी जो केटा केटा केटी केटी खेले भयो होइन, तर यो के भन्छ खाङ्गाङ सुनलेमा चाहिँ अब छोरी मान्छेहरू मात्रै हुन्छ। अनि छुसक फामेनुन फोरुम थारुन फोनेम्यन्छ सोवनुल फिनुन थालमाजिरुल हानुन साराम दो मान्ता। यो थालमाजी भनेको चाहिँ पूर्णिमाको चन्द्रमालाई चाहिँ स्वागत गर्ने, अब हेर्ने ढोग्ने कामना गर्ने भन्ने हो। छुसकको राति चाहिँ फोरुम थाल भनेको चाहिँ पूर्णिमाको चन्द्रमा है, पूर्णिमाको रातको त्यो चन्द्रमा चाहिँ के हुन्छ त भन्दा फुलमुन हुन्छ नि त होइन, त्यसलाई हेरेर कामना गर्ने। सोवन भनेको चाहिँ इच्छा आकाङ्क्षालाई चाहिँ पाउन भनेर अपेक्षा गर्न कामना गर्ने। अनि त्यो थालमाजी भनेको चाहिँ माझी भनेको चाहिँ स्वागत गर्नु हो नि त होइन, थालमाजी भनेको चाहिँ अब यो चन्द्रमालाई चाहिँ ढोक्ने, अब स्वागत गर्ने मान्छे पनि धेरै छ। अनि यो खाङ्गाङ सुनले भनेको चाहिँ एकदम गीत पनि हुन्छ, त्यो त्यहाँ गीत पनि हुन्छ। अनि छेउमा अब त्यो चन्द्रमाको यस्तो त्यो लाइटिङ गरेको हुन्छ, अनि मुनि एउटा चित्र हालेको हुन्छ त्यो, अनि विभिन्न प्रकारको चाहिँ यस्तो घुमी घुमी नाच्ने चलन हुन्छ। आराथुमेन छोआयो भनेको चाहिँ 24 छलगिरुल आराफल्का भनेको यो 24वटा यो सिजनहरू जुन अघि नै भने उम्लेक भन्ने क्यालेन्डरमा चाहिँ हुन्छ। अब औँसी पूर्णे औँसी पूर्णे औँसी पूर्णे हो, त्यही कुराहरू चाहिँ गरेको छ। अब फोम ए सिजाकुल आल्लिनुन इप्छुन भनेको चाहिँ फोम भनेको चाहिँ स्प्रिङ सिजन हो, त्यो भनेको वसन्त ऋतु चाहिँ इप्छुन भनेको चाहिँ वसन्त ऋतुको प्रवेश भन्ने हो है, वसन्त ऋतुको आगमन भनेको। अनि खेगुरीगा तुय नाओन्दानुन ख्यङछिम फाने खाजाङ खिलम्यन फाछुगुल सुकमग्नुन थोङची दुङुल के भन्छ 24 छल्गी छुङ्गी हानाइदा भनेको छ। अब यो फोम चाहिँ सुरुवात गर्ने त्यो उसलाई चाहिँ इप्छुन भन्छ। अनि त्यो बेलामा चाहिँ के हुन्छ अरे खेगुरी भनेको चाहिँ भ्यागुताहरू चाहिँ अब अगाडि चाहिँ यो जाडोको बेला चाहिँ गुप्तवास बसेको हुन्छ जमिनभित्र, भ्यागुताहरू जमिनभित्र बसेको हुन्छ। अब त्योहरू चाहिँ बाहिर निस्किएर चाहिँ कराउन थाल्छ है वसन्त ऋतुमा आउँदाखेरि। अनि त्योमा चाहिँ अब रात चाहिँ एक सबैभन्दा लामो भएर यो फाछुक भन्ने खानेकुरा हुन्छ, रातो खाना है, त्यसलाई चाहिँ खाने। अनि थुङ्जी भनेको चाहिँ सबैभन्दा लामो रात हुने हो होइन, फाम चाहिँ सबैभन्दा लामो रात हुने चाहिँ अब 24 ऊ मध्येको एउटा हो अरे होइन। अनि 24 छल्गीमा चाहिँ थेयाङ्गी भनेको, थेयाङ भनेको चाहिँ घाम हो नि त है, उम्जी घिना भनेको चाहिँ घाम चाहिँ अब पूर्वदेखि उत्तरतिर सर्दै जान्छ, जति उत्तर गयो गर्मी हुँदै जान्छ। अनि उत्तरदेखि फेरि उत्तरी गोलार्धदेखि जब पूर्वतिर जान्छ, पूर्वतिर जति धेरै गयो उति जाडो हुँदै जान्छ। त्यो तपाईँले ख्याल गर्नुभएको छ कि छैन? घाम उदाउने पनि समय फाल्टै फाल्टै हुन्छ। त्यही भनेको खिरुल भनेको चाहिँ त्यो बाटो चाहिँ वाङदोए भनेको चाहिँ, अनि विछिए तारा भनेको चाहिँ अब त्यसको त्यो घाम चाहिँ जुन आफ्नो त्यो कक्षमा घुमिरहन्छ। खासमा त घाम त घुमेको होइन, पृथ्वी नै घुमेको, तर अब त्यो उत्तरी गोलार्ध दक्षिणी गोलार्ध सूर्य चाहिँ यस्तो यस्तोमा गयो भनेर चाहिँ हाम्रो पण्डित बाजेहरूले भनिरहेको हुन्छ नि। हो, त्यही हो, सूर्य चाहिँ यति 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 यतिमा जाने, तलमाथि जाने भन्ने कुरा। अनि यो अब सूर्य चन्द्रमा र पृथ्वी चाहिँ घुम्ने क्रममा पृथ्वी त चन्द्रमा त सूर्य त सधैँ सँगै हुन्छ, पृथ्वी र चन्द्रमा घुम्दा चाहिँ कोही कोही बेला ग्रहण लाग्छ नि, हो त्यसैलाई चाहिँ वाङदो भन्छ होइन। अनि ग्रहणको तारा चाहिँ खेजलजक भनेको चाहिँ यो खेजल भनेको चाहिँ ऋतुहरू चाहिँ छुट्याउने पनि गरिन्छ। हागी उये भनेको चाहिँ त्यो खुबुन भनेको छुट्याउनको लागि चाहिँ मान्तुरजिन खेन्दे गतिन्दे भनेको चाहिँ त्यो बनाउने चाहिँ कुरा हो होइन। विगतमा चाहिँ नाल्सिए यङयाङ भनेको चाहिँ प्रभाव, विगतमा चाहिँ अब नाल्सी भनेको चाहिँ मौसमलाई चाहिँ प्रभाव गर्ने खुगे फाद्नुन नोङ्ग्यङ सावे युयोङ हागे वाल्युङ हेयत्ता भनेको चाहिँ छ। यो 24वटा अब औँसी पूर्णे 24वटा हुन्छ, घाम चाहिँ यताउता सर्छ है। अनि त्यो सर्दा चाहिँ के हुन्छ भने घामको उदय चाहिँ फाल्टै फाल्टै ठाउँबाट हुन्छ, पूर्वदेखि उत्तर अनि उत्तरदेखि फेरि पूर्व फर्किन्छ। अनि वाङदो भनेको ग्रहण लाग्छ, अनि त्यसको विछिए तारा भनेको चाहिँ त्यसको ग्रहण लाग्ने या त स्थानको अनुसार चाहिँ खेजलजक भनेको ऋतुहरूलाई चाहिँ छुट्याउनको लागि गरिन्थ्यो है, बनाउनको लागि गरिने हो। विगतमा चाहिँ मौसम चाहिँ प्रभाव चाहिँ अब एकदमै धेरै भएको हुँदाखेरि अहिले जस्तो साइन्टिस्टहरूले चाहिँ गुगलले देखाउँदैन थियो है। अनि चन्द्रमाको यता र उता घाम कतातिर लागिरहेछ, अब त्यहीहरूमा चाहिँ ऋतुहरू परिवर्तन हुन्थ्यो। अनि त्यही आधारमा चाहिँ नोङ्ग्यङ सावे भनेको चाहिँ अब कृषि समाज, अहिले त औद्योगिक क्रान्तिमा गइसक्यो कोरिया, हाम्रो त कृषि समाजै छ होइन। युयोङ हागे भनेको चाहिँ एकदमै उपयोगी, युयोङ हादा भनेको चाहिँ उपयोगी सँग चाहिँ के भन्छ वार्योङ थियत्ता, वार्योङ आधा भनेको चाहिँ सायोङ आधा नै हो प्रयोग गर्नु होइन। अनि 24 छल्गी हेर्नु छिगुम्दो नोङसारुल छिउन भनेको चाहिँ 24 छल्गी जुन छ त्यो अहिले पनि नोङसा भनेको चाहिँ खेतीपाती कृषि चाहिँ गर्ने क्रममा चाहिँ थोमुल भनेको चाहिँ सहयोग चाहिँ पाइरहेको छ अरे। अहिले पनि वैज्ञानिक युगमा पनि त्यो पुरानो जुन क्यालेन्डरले यो 24 छल्गी छ त्यसले चाहिँ एकदमै सहयोग गरिरहन्छ अरे। 일상생활에서도 먹는 음식이나 풍습이 이어져 오고 있다। 이어지어 भनेको चाहिँ पहिलेदेखि चाहिँ रहिरहेको चलन चाहिँ अहिले पनि निरन्तर कायम छ भन्नु खोजेको। 일상생활에도 भनेको चाहिँ दैनिक जीवनमा पनि मग्नुन उम्सिक भनेको चाहिँ खानेकुरा अथवा फुङसुप भनेको चाहिँ प्रथा पनि पहिले जसरी नै अहिले पनि निरन्तर आइरहेको छ भन्ने हो। अब यहाँनिर 24 छल्की दिइरहेछ यहाँनिर है। यो सबै घोक्न चाहिँ एकदमै गाह्रो हुन्छ। 24वटा वर्ड मिनिङ नयाँ तपाईँलाई उ हुन्छ। यसमा चाहिँ तपाईँले याद गर्नुपर्ने थोङ्जी हो यो तलको यो थोङ्जी, थोङ्जी चाहिँ रात सबैभन्दा लामो हो। अनि यो माथि इप्छुन भनेको चाहिँ के हो भने वसन्त ऋतुको आगमन, त्यसलाई पनि खासै याद गर्नु पर्दैन। खालि थोङ्जीमा चाहिँ फात्सु खान्छ माथि पनि आइहाल्यो, त्यो बाहेक अरू सोध्दैन है यहाँबाट होइन। अनि यो छुबुन भनेको चाहिँ दिन र रात अब बराबर लामो हुने, अब कोही चाहिँ रात लामो हुने, कोही चाहिँ दिन लामो हुने, यो यहाँनिर सबै छ। पानी धेरै पर्ने, हिउँ पर्ने, अब त्यो ठ्याक्कै त हुँदैन तर हिउँ धेरै पर्ने भनेको अब थेसल, यहाँनिर यो थेसल भन्ने छ, त्यसमा चाहिँ हिउँ एकदमै धेरै पर्ने भन्ने छ। अनि यो माङछोङ भनेको छ, यो गेडागुडी रोप्ने ठाउँ, जस्तै हाम्रोमा चाहिँ काराङकुरुङ उडेपछि चाहिँ काँक्रा रोप्ने चलन छ है, त्यस्तै। अनि खोक ऊ भनेको चाहिँ वर्षायाम चाहिँ एकदमै धेरै पानी पर्ने भन्ने कुरा हो। अनि यो थियान भनेको चाहिँ सबैभन्दा जाडो हुने, एक महिनाको जनवरीको 20 सबैभन्दा जाडो हुने भनेर चाहिँ गर्ने त्यो थियान, त्योहरूलाई भनिन्छ। अब योहरू चाहिँ याद गर्नुपर्ने, तपाईँले याद गर्नु भने थोङ्जी भन्ने हो, त्यो चाहिँ सबैभन्दा लामो।
अब चाहिँ हामी छुयो नेयोङ छङ्ली भनेको त महत्त्वपूर्ण यो उहरूमा चाहिँ जाउँ। यहाँनिर के पो भयो, सरी। छुयो नेयोङ छङ्ली भनेको चाहिँ महत्त्वपूर्ण यो विषयवस्तुहरूको चाहिँ छङ्नी गर्ने। 설날에는 무엇을 할까? 설날मा चाहिँ के गरिन्छ भने 설날에는 새해를 맞이해서 새 옷이나 신발을 준비하기도 하는데 이를 के भन्छ? सल्बिन भनिन्छ हैन। यो उ लाउनेलाई चाहिँ के भन्छ? सल्बिम भन्छ। अनि 설날 아침에 아랫사람이 윗사람에게 쿤절로 인사를 드리는 것을 के भन्छ? सेबे भन्छ है। सेबे भनेको चाहिँ ढोग गर्नु हो। अनि 설날의 대표적인 음식으로 차례와 세배를 마친 후에 먹는다। छारे र सेबे गरिसकेपछि पछाडि खानेलाई चाहिँ के भन्छ? तग्गुक भन्छ है। सल्लालमा चाहिँ तग्गुक खान्छ नि त। अनि छुसकेनुन 무엇을 할까 भनेको छुसकमा चाहिँ के गर्छ? थदो माल्गो थल्दो माल्गो हानगावी मान खाथारा भन्ने हो है। अनि यो फुङसङ हागिदो खिवन हागिदो उइमिरुल खाजुको इत्ता योहरू अगाडि नै आइसकेको छ। छुसके 대표적인 음식 भनेको छुसकमा चाहिँ 대표적인 음식 के हुन्छ? सोङफ्यन हुन्छ है। अनि सोङफ्यनमा मेप्साल अघि नै भने नन स्टिक त्यो चामलहरू होइन, अनि फान्चुगुल आगो होइन, त्यसलाई चाहिँ आँटा मैदा बनाएर नोक्तु अब चना खोङ खे भनेको चाहिँ अघि नै भने, सेसेमी भनेको चाहिँ तिल है, फात भनेको रेड बिनहरू लाएर चाहिँ यो फान्दाल मोयाङहरू हान्छ अरे। अनि छुसक फामेनुन फोरुम थारु फोमेन्स सोवन फिनुन भनेको चाहिँ के के गर्छ त भन्दाखेरि थालमाझी भनेको चाहिँ पूर्णिमाको रातलाई चाहिँ स्वागत गरेर चाहिँ गर्ने मान्छे पनि एकदमै धेरै हुन्छ। 이야기 나누기 भने 새해 첫날 भनेको चाहिँ पहिलो नयाँ वर्षमा चाहिँ 세계 여러 나라에서는 어떤 음식을 먹을까, संसारभरिको कस्तो कस्तो देशमा कुन कुन खानेकुरा खान्छ अरे। 한국에서 설날에 떡국을 먹으면 건강과 장수를 기원한다 भनेको चाहिँ सल्लालमा चाहिँ तग्गु खान्छ अनि त्यसले चाहिँ 건강 र 장수 स्वास्थ्य र दीर्घायुको चाहिँ कामना गर्छ। यो बाहेक होइन 비슷하게 यस्तै 비슷하게 세계 각 나라에 संसारको प्रत्येक देशहरूमा चाहिँ 한해 भनेको चाहिँ एक देशमा चाहिँ एक वर्षमा चाहिँ एक वर्षको बारेमा चाहिँ राम्ररी अब नयाँ वर्षको चाहिँ एकदमै राम्ररी सुरुवात होस् भनेर सोमाङ भनेको चाहिँ भाग्य है, भाग्य र खिदे भनेको चाहिँ आशा अपेक्षा चाहिँ रहेको खानालाई चाहिँ मगुम्य खाँदै सेहेरुल सिजाकान्दा भनेको चाहिँ नयाँ वर्षको चाहिँ सुरुवात गर्छ। खुएनुन थाउङ्गा खात्ता भनेको संसारभरि चाहिँ अब विभिन्न यो छुसकमा जस्तै अब तग्गुको चाहिँ के छ खन्गाङ र छाङसु भन्ने चाहिँ उइमी दिन्छ है। अनि यसमा चाहिँ यो के भन्छ अब त्यस्तै एक वर्ष चाहिँ राम्ररी यो नयाँ वर्ष चाहिँ राम्ररी बितोस् भनेर सोमाङ भनेको चाहिँ भाग्यहरू समृद्धि स्मृति, स्मृति भनेको त सम्झना भन्ने हुन्छ, समृद्धि भाग्यलाई चाहिँ खिदे भनेको चाहिँ आशा अपेक्षा गरेर चाहिँ खानेकुराहरू चाहिँ त्यस्तो अर्थ राख्ने खानेकुराहरू चाहिँ खान्छ अरे। छुङ्गुकमा छाउजु भनेको चाहिँ अब यिनीहरूको भाषा हो। छुङ्गुक छन्तोङ मान्दु हिम्य भनेको चाहिँ यो चाहिँ के रे भनेको छुङ्गुकको चाहिँ छन्तोङ मान्दु रे, परम्परागत मान्दु मोमो। यी उम्सेगुल मगुम्यन यो खाना खायो भने खुइवा इबु इबी भनेको खुइ भनेको कान र इब भनेको चाहिँ मुख है, यर यल्ल भनेको चाहिँ यो खाँदा चाहिँ अब कान र ऊ अब अलिकति साह्रो हुन्छ होला, कान र मुख अब खोलिन्छ है, खोलेर चाहिँ फोगी भनेको चाहिँ भाग्य चाहिँ मोमसोके भनेको चाहिँ शरीरभित्रैबाट चाहिँ थुर ओन्दाको मिदुन भनेको चाहिँ शरीरभित्रैबाट चाहिँ शरीरभित्र चाहिँ छिरेर जान्छ भन्ने चाहिँ अर्थ राख्छ अरे यसले है। अर्थ त एकदमै दामी रहेछ। अनि भियतनामु फाइमचुङ भनेको चाहिँ भियतनामको चाहिँ फाइमचुङ भन्ने अरे। अनि छाप्साल तक भनेको चाहिँ अब यही खालको एक खालकै यो चामल हो होइन, आने चाहिँ थेजी खोगी वा त्यो भित्र चाहिँ थेजी खोगी हाल्छ अरे, अथवा नोक्दु चाहिँ थेजी खोगी र नोक्दु भनेको चाहिँ चना चाहिँ हालेर च्यस भनेको चाहिँ अब त्यो चामलभित्र चाहिँ के के हाल्छ अरे भन्दाखेरि अब यो भित्र चाहिँ चामल हुन्छ, त्यो चामलभित्र चाहिँ सुँगुरको मासु र चाहिँ चना हालेर चाहिँ चिज्य मान्दुन भनेको चाहिँ उमालेर उसिनेर बनाएको खाना हो है। हान ए भनेको चाहिँ एक वर्षको चाहिँ आन्ग्यङ, आन्यङ भनेको चाहिँ स्वागत अथवा चाहिँ फोग भनेको चाहिँ भाग्यलाई चाहिँ कामना गर्छ अरे। कति राम्रो राम्रो अर्थ दिएको। हाम्रो नेपालमा छ कि छैन तपाईँहरूले त्यो हेर्नुहोस् त, त्यस्तै खानेकुराहरू। मिगुक होपिङजोन भनेको अब अमेरिकामा पनि होपिङजोन भन्ने खाना हुँदो रहेछ। खमुनखोङ भनेको चाहिँ कालो दाल, अब फात भनेको चाहिँ रातो बोडी हो होइन। अनि साल भनेको चाहिँ अब चामल भइहाल्यो। थेजी खोगी भनेको सुँगुरको मासुमा चाहिँ छेसो भनेको चाहिँ साग सब्जी हरियो परियोहरूलाई चाहिँ के गर्छ कुरियो भनेको चाहिँ। अघि चिजा मग्दा कुल्दा भनेको हो। अब कुल्दा र चिजा उस्तै उस्तै हो, दुइटै उमाल्नु उसिन्नु है। मान्दुल उम्सिकिमियन भनेको त्यसरी बनाएको खाना भएर। फुवा भनेको चाहिँ फुजा भनेको धनी हो नि होइन, फु भनेको चाहिँ धन, धन अथवा ह्याङउन भनेको चाहिँ भाग्य, फोक भनेको पनि भाग्य, ह्याङउन भनेको थाइङी भन्ने है, भाग्य चाहिँ उइमिगा थाम्गे त्यो चाहिँ अर्थ दिन्छ अरे। अनि सिन्यन भनेको चाहिँ अब नयाँ वर्ष हो नि त होइन। छोङसोरिए भनेको चाहिँ नयाँ वर्ष, यी रातको 12 बजे यो घडी देखाइरहेछ, अनि राति उता चन्द्रमाहरू छ नि, रातको 12 बजे भनेको चाहिँ नयाँ साल हो नि त है। अनि त्यसको घन्टी बज्छ नि त, त्यो हो त्यही फुङसोरी भनेको चाहिँ रातको त्यो घडी चाहिँ बजेर त्यसलाई चाहिँ माछो भनेको चाहिँ मिलाएर फोदो 12 आल भनेको चाहिँ उको जम्मा फोदो भनेको चाहिँ अङ्गुरको चाहिँ 12वटा दाना है। यहाँनिर अङ्गुरको 12वटा दाना छ नि, 12 बजिरहेछ। अब त्यसको घन्टीसँगै ट्याक्कै मिलाएर 12 बजेको अनि 12वटा नै चाहिँ अङ्गुर चाहिँ खाँदाखेरि चाहिँ इन्डियन भनेको चाहिँ एक वर्षमा 12 दाल भनेको चाहिँ 12वटा के हुन्छ महिनालाई चाहिँ मुसाही भनेको चाहिँ सुरक्षित तरिकाले फोनेगी रुल खिवन हाम भनेको चाहिँ 12 महिना। अब 12वटा आल हुन्छ। आल भनेको चाहिँ यो आल भनेको चाहिँ अब सानो सानो अन्डा भन्ने गेडा भन्ने हुन्छ है, अन्डाहरू गेडाहरू। अब 12वटा दाना चाहिँ खायो भने यो 12 बजे राति ट्याक्कै त्यो घन्टीसँगै मिलाएर 12वटा खायो भने चाहिँ एक वर्षमा 12वटा महिना हुन्छ। त्यो 12 महिना चाहिँ सुरक्षित तरिकाले चाहिँ कटाउने भनेर चाहिँ कामना गर्ने अरे। अनि छासिने खोयाङ नारा एस से छद्नाले थुकब्यली मङ्नुन उम्सिगुल सोगे हेपप्सिदा। हाम्रोमा त पहिले पहिले अब पिकनिक जाने चलन थियो है, वैशाख 1 गते पिकनिक जाने। अब त्यो बेलामा अलिकति कम चाहिँ सबैको जीवनस्तर अलिकति कम कमै थियो आजभन्दा 10 12 20 वर्ष अगाडि होइन। अनि बल्लै बल्लै 50 रुपियाँ 100 रुपियाँ निकालेर चाहिँ पिकनिक जानु पर्थ्यो। कुखुराहरू पनि सस्तो थियो। भाले 100 रुपियाँ केजी, पोथी चाहिँ 90 रुपियाँ केजी त्यस्तोमा पाउँथ्यो। अनि अहिले पो सुँगुरको मासुहरू अरू अरू लगिन्छ। त्यो बेलामा लोकल कुखुरा त्यस्तो सस्तोमा पाउँथ्यो। अहिले लोकल कुखुरा कहाँ किनेर खानु सकिन्छ, सकिँदैन। यति भन्दै तपाईँहरूलाई चाहिँ उपयोगी पक्कै पनि हुन्छ, कृपया सब्सक्राइबहरू गरिदिनु होला भन्दै तपाईँहरूको दिन शुभ रहोस् भन्दै यहीँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। मलाई सदैव माया गरिरहनुहोला, तपाईँलाई सधैँभरि माया गरिरहने म।